नमस्कार अनि रात्रिकालीन अभिवादन। कार्यक्रम गीति कथाको पर्खाइमा बस्नुभएका सम्पूर्ण श्रोतालाई प्राविधिक धीरेन्द्रसँगै म पीडित विवशको हार्दिक स्वागत छ। कार्यक्रम गीति कथा तपाईँले सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज लम्की र अनलाइनमा radio Paschim Awaaz .org.np मार्फत सुन्दै आउनु भएको छ। साथै तपाईँले हाम्रो युट्युब च्यानल गीति कथामा गएर पनि कार्यक्रम गीति कथालाई सुन्न सक्नुहुनेछ। कार्यक्रम गीति कथामा आज म एक फरक कहानी लिएर उपस्थित भएको छु। कथा नशा जिन्दगीको तिलक खत्रीले साहित्य सङ्ग्रहालयमा प्रकाशित गर्नुभएको यो कथालाई मैले वाचन गर्ने अनुमति लिएँ। कथा यसरी सुरु हुन्छ। एसएलसी सकिएपछि सहर छिर्ने रहर हुँदाहुँदै पनि हामी आफ्नै ठाउँमा खोलेको स्कुलमा नै 2 वर्ष सकियो। +2 सकिएपछि विकल्प गाउँ छोड्नु नै थियो। गाउँ घर परिवार छोड्नु त छँदैछ, छोडेपछि काठमाडौँ नै जाने निर्णयका साथ म, रबिन अनि राजु सँगै पढ्ने भनेर हाम्रो लागि एकदमै नयाँ सहर काठमाडौँ हिँड्यौँ। नयाँ ठाउँ, नयाँ सहर, नयाँ उत्साह, नयाँ कल्पना र नयाँ सपना बोकेर। सहर पुरानो थियो तर हामी सहरको लागि नयाँ थियौँ। मान्छेहरूको हुल थियो तर हामी एक्लै थियौँ। 3 जना मात्र काठमाडौँ झरेपछि रबिनको काका पर्ने सानोतिनो जागिर गर्दै यही सहरमा गुजारा चलाइरहेका उनको सम्पर्कमा पुग्यौँ। केही दिनपछि त्यही काकाको सहयोगमा एउटा कोठाको बन्दोबस्तका साथै कलेज पनि फिक्स भयो अनि काठमाडौँ सहरभित्रको जहरले भरिएको जिन्दगी सुरु भयो। सँगै 3 जना एउटै कोठा, एउटै कलेज भएकोले नयाँ साथीसँग घुलमिल हुन धेरै समय लागेन। तर कलेजमा आउने धेरै विद्यार्थी क्लास पढ्नुभन्दा क्लास बङ्क गर्नेमा बढी देखिएकोले दिक्क पनि लाग्थ्यो। तर हामीले त्यतातिर ख्यालै गरेनौँ। घर परिवार सम्झेर पढाइतिर लगाव भइरह्यो। रबिन भन्थ्यो ब्याचलर सकेर बैङ्कमा जागिर खाने हो, राजु अलि ज्यान परेको ल्याप्टन हुने हो भन्थ्यो। म हाँस्दै आफू त बाउको पेसा सम्हाल्ने हो, मास्टर हुने हो भनेर जिस्किन्थ्यौँ। समय बित्दै गयो। फर्स्ट इयरको परीक्षा पनि सकियो। सबैको राम्रो नै भयो। परीक्षा सकिएपछि घर जानुभन्दा फुर्सदको समयमा यतै कम्प्युटर र इङ्ग्लिस ल्याङ्ग्वेज सिकौँ भनेर 3 जना नै पढ्न सुरु गऱ्यौँ। 10-15 दिन राम्रोसँग नै चलेको थियो। हामी पढ्ने तलाभन्दा माथिल्लो तलामा विदेश पढ्न पठाउने कन्सल्टेन्सी रहेछ। त्यहाँ आउने जाने मान्छेको चहलपहलले तानेछ कि क्यारे, जाउन बुझ्न भनेर गयौँ। चिल्ला कुरा र सपनाका ठुला ठुला सहर र फेरिने जीवनशैलीको बढाइ चढाइबाट रबिन र राजु पग्लिहाले। उनीहरू कम्प्युटर क्लास छोडेर भोलिबाट उतै जाने भए। म भने एक्लिएँ। उनीहरूले रोजेको गन्तव्यबाट समय आफ्नै गतिमा बित्दै थियो। हाम्रो जिन्दगीको घडी पनि रोक्न कहाँ मान्यो र चलिरह्यो। रबिन अस्ट्रेलिया जाने भयो। राजु आफ्नो मामा युके भएकोले युके नै जाने भनेर एप्लाई गरे। म पनि आफ्नो पढाइलाई निरन्तरता दिँदै गएँ। एउटै उद्देश्य बोकेर सहर छिरेको 1.5 वर्ष नबित्दै एउटै कोठामा पक्ष र विपक्ष झैँ बनिसकेका थियौँ विदेशकी पढाइ भन्ने शीर्षकमा। केही समयको पर्खाइपछि रबिनको भिसा लाग्यो, तर राजुको रिजेक्टेड भयो। मनमा नै त राजुको भिसा नलागेकोले खुसी पनि लाग्यो, मेरो पनि सँगै पढ्ने साथी हुने भयो भनेर। तर विदेशको नसामा चुल्लुमा डुबेको राजु कहाँ पढाइलाई निरन्तरता दिन्थ्यो र फेरि अरू देशको लागि बुझ्न एउटा इमान्दार सिपाही खटे झैँ लागिरह्यो। केही दिनपछि रबिन हामीसँगैको साथ छोडेर अस्ट्रेलिया गयो। राजु युएसए लैजाने दलालको मिठो र गुलियो बोलीमा माउरी झैँ भुलेछ र उसको यात्रा पनि सुरु भयो। हाम्रो पनि फर्स्ट इयरको रिजल्ट आयो। 3 जना नै राम्रो अङ्क लिएर पास भयौँ, तर सँगै खुसी साट्न पाएनौँ, किनकि उनीहरू यहाँभन्दा नि ठुलो र सुन्दर सहरमा बसाइँ सरिसकेका थिए। तीनजना रमाउने कोठामा एक्लै भएँ म। तर पनि म आफ्नो पढाइ नै जिन्दगीको सम्पत्ति ठानेर निरन्तरता दिइरहेँ। समय बित्दै गयो। एक दिन बिदाको दिन शनिबार साँझ बजार निस्केको बेला साइबरतिर छिरेँ। साइबर छिरेपछि सुरुमै ओपन गर्ने भनेकै फेसबुक नै थियो। निरन्तरता दिएर त्यही फेसबुक अन गरेँ। सर वालहरू हेरेँ। 10वटा फ्रेन्ड रिक्वेस्ट देखेँ। सबैलाई एक्सेप्ट गरेर वाल सार्दै जाँदा रबिनले इन्जोय विथ फ्रेन्ड शीर्षकमा टन्न समुद्रमा रमाएका फोटाहरू हालेको रहेछ। लाइक र कमेन्ट दुवै गरेँ। राजुले पनि सेफली ल्यान्डिङ इन USA लेखेर ब्याकग्राउन्डमा ठुलो सहर भएको फोटो पोस्ट गरेको रहेछ। करिब 3 महिनाको लामो यात्रापछि पुगेछ भन्ने भयो। रबिन अनलाइन रहेछ। एकछिन रमाइलो कुरा भयो रबिनसँग। राजुलाई भने अफलाइन म्यासेज छोडेँ अनि उही कोठातिर लागेँ। साइबर छोडेपछि नै मनमा के के कुरा खेलिरहन्छ। कोठामा पुगेपछि यसले झन् ठुलो रूप लिन्छ। सम्झिन्छु घरतिर बाबाको प्राविमा पढाएको जागिरले आमाको नियमित खाने औषधिलाई मात्र धान्न सक्छ। मेरो खर्चको लागि साउ नै ताक्नुपर्ने। कोठाको हालत पनि त्यस्तै। दाल बने तरकारी बन्न मान्दैन, तरकारी बने दाल बन्न नमान्ने। मासुको स्वाद चाख्न परदेश गएका लाउरे नै पाहुना बनेर आउनुपर्ने। पुरै दुई छाके पारा, बिहान टु बेलुका बाहिर खाजा पनि यस्तै मान्छेको आगमनको पर्खाइमा हुने। सबै कुरा सम्झिँदा मेरो मनमा पनि विदेशको भूत नमजासँग चढ्न थाल्यो। पढाइप्रति प्रगतिको सोचभन्दा समय बर्बादीको सोचको बहुमत हाबी हुँदै जान थाल्यो। र पनि पढाइप्रति ध्यान दिन पटक्कै छोडेको भने होइन। त्यो रात यसरी नै मनमा अनेकौँ द्वन्द्व चलेर नै निन्द्रा बिना नै बिहानी भयो। बिहानीसँगै कलेज सकिएर कोठातर्फ फर्किने बेला नेपाल यातायात चढ्नै लाग्दा स्टेसनको ठिक अगाडि ठुलो बिल्डिङको तेर्सो तलामा ठुला अक्षरमा स्टडी इन जापान लेखेको ठाउँमा मेरो आँखा ठोकिन्छ। म चढ्नै लागेको गाडी छोडेर भोक्कै पेट त्यही ठुलो अक्षरलाई पन्छ्याउँदै जान्छु अनि सबै कुरा बुझ्छु। कुरा पुरै माउरीको महभन्दा पनि मिठो, भर्खरै सम्पन्न भइसके झैँ गरी लगाउँछन्। म पनि हिसाब गर्छु मनमा नै एकाएक मनमा सपनाको सहर र अभाव नै अभावको जिन्दगीबाट एउटा सुनौलो संसारमा पुगे झैँ महसुस गर्छु। कल्पनै कल्पनामा सपनाका महल खडा गर्छु अनि भोलिबाट नयाँ अध्यायको सुरु गर्छु। नर्सरीको बालक झैँ सिसा कलम इरेजर समाएर हिरागाना, कातागाना, ओहायो गोजाइमास, कोनिचिवा, गेन्की देशका यस्तै यस्तै तोते बोलीको बालक झैँ बोल्दै लेख्दै बिहान कलेजको पढाइ सकेपछि जापानिज भाषाको क्लास पनि दैनिकी झैँ बन्छ। पढ्दा पढ्दै अक्टोबर सेक्सनको लागि एप्लाई गर्ने भएँ। बुवाले पनि नाइ भन्नु भएन। बुवाले पनि नाइ नभनेर सकारात्मक रूपमा लिएपछि बुबालाई घर व्यवहार थेक्न कति गाह्रो भएको रहेछ भन्ने सजिलै अनुमान गर्छु। 3 महिनाको पर्खाइ त्यही भाषा पढ्न र हल्का कलेज जाँदैमा बित्यो। 3 महिनापछि भिसा लागेको खबर आयो। पहिले त आफूले पत्याउनै गाह्रो भयो। मन यसै फुरुङ्ग भयो। उडु उडु कसलाई भनु भनु, संसार नै मैले जितेकी झैँ जस्तो लाग्यो। सपनामा झन सपना बुन्न थालेँ। घरमा खबर गरेँ, सबैजना खुसी हुनुभयो। तर आमा अलि बढी नै बिरामी भएकोले त्यति खुसी देखिनु हुँदैन थियो र म पनि आमालाई सके जति सम्झाउँथेँ। त्यही दिन आमासँग फोनमा धेरै कुरा भयो। आमाले घुमाउरो पारामा बिहे गरेर जान अनुरोध गर्नुभयो। मैले अहिले नगर्ने भनेर सम्झाउन खोजे पनि आमाको जिद्दीसँग म हारेँ। म जानु पहिले बिहे गर्न राजी भएँ। बुबा आमाको निर्णयले नै मेरो जिन्दगीको जीवनसाथीको फैसला गरिदियो। म मौन रहेरै समर्थन जनाउनु बाहेकको अरू विकल्प देखिनँ। यताउता गर्दा जहाज चढेर सपनाको सहरमा जाने दिन पनि नजिकिँदै गयो। लाग्थ्यो कसैले के गर्दैछस् हिजो आज भनेर सोधे पनि हुने, शानसँग जापान जाँदैछु भन्न हुन्थ्यो जस्तो लाग्थ्यो। म मात्रै जाँदैछु कि झैँ लाग्थ्यो। मनमा खुसीको बहार 2 दुना 4 हुँदै उर्लिँदै थियो। सबै परिवार अनि जीवन सङ्गिनीसँग छुटेर म बस्दै गरेको सहरभन्दा नि ठुलो र सुन्दर सहरमा बसाइसर्नु बाध्यता र सपना दुवै भइसकेको थियो। यसैलाई पन्छ्याउँदै नेपाल एयरलाइन्स लेखेको ठुलो चरामा चढेर जापानको लागि जिन्दगीमा पहिलो अनुभवसँगै मेरो जन्मभूमिबाट लुक्छु। सुरुमा सबै सँगै गएका साथीसँग रमाइलोसँग दिन बित्छ, तर दिन बितेर मात्र कहाँ हुने रहेछ। समय बित्दै गए सँगै मनमा घरको सम्झना र साउको ऋणले उकुस मुकुस बनाउन थाल्छ। गएको 2 महिनापछि मात्र दिनमा 4 घन्टा काम पाउँछु, 4 घन्टा स्कुल, बाँकी यताउता गरेर बित्छ। 4 घन्टा काम गरेर कमाएको पैसा जति कन्जुस गरे पनि आफ्नो खर्चका लागि बाहेक कति पनि बचत हुन सक्दैन। तर उता घरतिर आशाका ठुला ठुला डोरीहरू तन्काइरहेका हुन्छन्। म आउनु पहिलेका खुसी सम्झिन्छु, कन्सल्टेन्सीमा गरेका ती गुलिया कुराको याद गर्छु अनि आफूतिरै धारे हात लगाउँछु। नमरी स्वर्ग देखिँदैन भन्थे, म त नमरेरै स्वर्ग र नर्क दुवै देखिसके झैँ हुन्थ्यो। धेरै कुरा मनमा खेल्ने भएकोले होला धुवाँ र बोतल लगभग साथी झैँ बनिसकेका थिए। एक दिन घरमा फोन गरेको दाई भन्दै थियो, फलानुलाई उसको दाइले आइफोन पठाइदिएको छ, मलाई पनि पठाइदिनु न। बुवा फलानु साउले अत्याएको छ, के गर्ने हो सोध्दै हुनुहुन्थ्यो। म सबैका मागलाई हुन्छ, म अर्को महिनातिर पठाइदिन्छु नि भनेर झुटको खेती गर्नु बाहेक अरू केही देख्दिनँ र म यसै भनेर टार्दिन्छु। यसरी अलिकति कमाएको पैसा पनि स्कुललाई बुझाउँदा मात्र सकिने हुँदा साउको ऋण तिर्ने त परै जाओस्, ब्याज पनि कुनै जुनीमा तिर्न सक्छु झैँ नलागेपछि मसँग भएको अन्तिम विकल्प स्कुल छोडेर अरू नै सहरमा इलिगल बस्नु बाहेक अरू केही देख्दिनँ। अनि म स्कुल छोडेर नयाँ सहरमा जान्छु। नयाँ सहरमा काम पाए कमसेकम सबै पैसा बच्छ, साउको ऋण, भाइको आइफोन, सके जतिको सपना पुरा हुन्छ झैँ लाग्छ। तर यो कुरा घरमा कसैलाई भन्न मन लाग्दैन। समय बित्दै गयो। करिब 1.5 वर्षमा म जाँदा लागेको ऋण जति सबै चुक्ता पनि गर्छु। घर परिवार सब खुसीमै हुन्छन्। अब त एकचोटि आएर गए हुन्छ भन्न सुरु हुन्छ। म दसैँतिर विचार गर्छु भनेर टार्छु। तर मनको बह कसैलाई नकह, आफ्नो पीडा आफैसँग थियो। यसै बीचमा प्राणप्यारी जीवन सङ्गिनी सहर बसाइ सरेर आफू पनि कलेज भर्ना हुने भनेर जिद्दी कस्छिन्। लभ पारेर बिहे गर्नेको बिहे पहिले माया बसेर बिहे गर्छन्, हाम्रो भने बिहेपछि माया बसेको थियो। मैले सम्झाउन जति खोजे पनि उसको जिद्दीपनसँग म हारेर घरमा सबैसँग सल्लाह गरेर सहर पढ्ने अनुमति दिन्छु। म विदेश आएको 2 वर्ष बित्नै लाग्दा पहिलेदेखि नै बिरामी हुनुभएको जिन्दगी दिने मेरी आमा झन्भन्दा झन बिरामी हुँदै जानुहुन्छ। मलाई पटक पटक नेपाल आउन अनुरोध गरे पनि म चाहेर पनि जान नसक्ने अवस्थामा भएको कुरा के थाहा र घरकालाई, र पनि म बिदा मिलाएर आउने आश्वासन भने दिन छोड्दिनँ। यसरी नै सुख दुःखका साथ दिनहरू चलिरहेका हुन्छन्। बाहिर सुन्दर लाग्ने स्वार्थै स्वार्थको सहरमा जहाँ आफ्ना चिनेकाहरू पनि टाढा हुन्छन्, कतै सहयोग पो माग्छ भन्ने डरले नचिनेका त त्यसै टाढा छँदैछन्। यसरी समय बित्दै जाँदा आर्थिक अवस्थामा पनि धेरै सुधार हुँदै जान्छ। चाहेको बेला घर जान नपाउने पीडा एक ठाउँमा रहे पनि घर परिवारमा नभए पनि छ भन्न पाउने आधार बनिसकेका हुन्छ। घर छोडेको पनि धेरै समय बितेपछि घरतिरको सम्झनाले अलि बढी नै सताउन थाल्छ। मनमा अनेकौं कुरा खेलिरहन्छन्, तर जति कुरा खेले पनि मनलाई सम्हाल्दै अघि बढ्नु नै जिन्दगीको चुनौती झैँ लाग्छ। एक दिन दिनभरिको कामको थकानले केही खाना बनाउने खानेसम्म जागर चल्दैन। मनमा पनि अनेक थरी कुरा खेलिरहेको हुन्छ। घर छिट्टै फर्क्यौँ झैँ लाग्छ। फेरि पैसाको नसाले समाएको मलाई जा भन्ने आँट नै गर्दैन। आउँदा साथ यत्तिकै खाना नखाई पल्टिन्छु। यसो मोबाइल खोलेर फेसबुक अन गरेको कान्तिपुर दैनिकले एउटा न्युज पोस्ट गरेको रहेछ, श्रीमान विदेशमा श्रीमती परपुरुषसँग भन्ने शीर्षक राखेर। झट्ट आँखा त्यही शीर्षकमा गयो। क्लिक गरेर पढ्दै गरेको हाम्रै जिल्लाको घटना रहेछ। अझै पढ्दै जाँदा गाविस पनि हाम्रै कता कता मनमा काँडाले घोचे जस्तै हुन थाल्यो। धड्कन म्याराथनमा दौडेको घोडा झैँ दौडिन थाल्यो। अझै तल सारेर पढेको मेरै सङ्गिनी, मेरै जीवनकी सहयात्रीको नाम देख्दा म चिच्याउँछु, बेडबाट तल झर्छु, शरीर पुरै पसिनै पसिना। धन्न सपना रहेछ, म झसङ्ग हुन्छु। यसो मोबाइल हेरेको रातिको 1:40 भएको रहेछ। एउटा चुरोट सल्काउँछु, मन आत्तिन्छ। यसै यसै घरमा फोन गर्छु हत्तपत्त। उनै प्रियतमले उठाउँछिन्, आरामै रहेछन्, मन हल्का हुन्छ। अनि थुप्रै सुनेका पढेका घटनाको याद गर्छु। श्रीमान परदेश, श्रीमतीहरूसँग नै बिहे गरेका, अग्निसँग सबै साँची राखेर राखेको सिन्दुरको हत्या गरेर नयाँ जोडी बनेको घटनाहरू मेरा मस्तिष्कहरूमा घुमिरहन्छन्। अनि यसो सोध्छु, साँच्ची जिन्दगी भनेको नै नशा झैँ लाग्छ। कहिले के को नशा, कहिले के को नशा, नसै नसाको जिन्दगी यो कहिल्यै नटुङ्गिने। म पनि पैसा कमाउने नसामा फसेको, मेरो मनलाई परिवारसँगको स्पर्शको नसामा मन बदल्न खोज्छु। अनि सकेसम्म छिट्टै मेरै देश, मेरै गाउँ, मेरै परिवेशमा फर्किने प्रक्रियामा अघि बढेर कहिल्यै नआउने प्रणसँगै आफ्नै गाउँ फर्किआएँ भन्दै गुनगुनाउँदै जाने दिन पर्खिरहेको छु। आशा छ अब म छिट्टै आउँछु बिरामी आमाको सेवा गर्न। एक महिना पनि राम्रोसँग सँगै हुन नपाएकी मेरी प्रेयसीसँग जीवनभरिको यात्रा सँगै गर्ने गरी स्वार्थै स्वार्थले भरिएको सुन्दर सहरको नसालाई छोडेर आफ्नै यथार्थको झुपडीमा नयाँ नयाँ सपना बोकेर फर्किँदैछु। यसो सोध्छु, साँच्ची जिन्दगी भनेको नसा झैँ लाग्छ। कहिले के को नसा, कहिले के को नसा, नसै नसाको जिन्दगी यो कहिल्यै नटुङ्गिने जिन्दगी, नसै नसाको जिन्दगी।